हामी सहज रूपमा फर्काउन सकिन्छ भन्ने कुरा त अहिले युवाहरूको चासोको विषय बनेको, युवा पुस्तालाई अगाडि बढाउनुपर्छ, युवाको ऊर्जालाई, जोसलाई, जाँगरलाई सम्बन्धित ठाउँमा पुर्याउनुपर्छ र काम गर्ने मौका दिनुपर्छ भनेर त आम सञ्चार माध्यमबाट पनि आएकै छ होइन। आम जनचासोको विषय पनि त त्यही छ नि त।
हाम्रो हिजो पनि लाल किल्ला थियो, अहिले पनि लाल किल्लाको रूपमा हामी स्थापित गर्ने नै छौँ।
हजुर।
र नेकपा एमालेको सूर्य झन्डा अङ्कित उम्मेदवारलाई हामी विजय हासिल गराएर हामी आफ्नो झन्डा फहराउनेछौँ।
हजुर।
यसको आधारहरू चाहिँ के हो भने यो बिचमा धेरै उतार चढावहरू आए।
हजुर।
यो उतार चढावहरू सँगसँगै कहिले तालमेल भएको थियो, कतिपय समयमा कुनै बेला अब सिङ्गल सिङ्गल चुनाव लडियो। सिङ्गल सिङ्गल चुनाव लडेको अवस्थामा नेकपा एमाले यो सुनसरी क्षेत्र नम्बर 1 मा सबैभन्दा ठुलो राजनीतिक दलको रूपमा स्थापित हो।
होइन, हामीले घोषणापत्र मार्फत हाम्रो एजेन्डाहरू सार्वजनिक गरेका छौँ। हामीले समृद्ध नेपाल, सुखी नेपाली, होइन, भ्रष्टाचार नियन्त्रण, सुशासन, कानुनी राज्य, रोजगारी, यही देशमा का खानीहरूको उत्खनन गर्ने, उपयोग गर्ने, पेट्रोलियम पदार्थहरूलाई उपयोग गर्ने।
सूर्य प्रताप लिम्बू आदरणीय दाइ हो, पुरानो मान्छे। र अब त्यतिखेरको डिमान्ड भएको भनेको त तत्कालीन प्रतिनिधि सभा सांसद जयकुमार राईको पनि कुरा हो होइन, अरूको पनि थियो, भीम ज्वाला लगायतका अन्य अन्यको पनि थियो।
हो, अरू भीम ज्वाला,
तर पछि आन्तरिक छलफल गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ युवालाई नै अगाडि सार्दाखेरि युवाहरूको पनि प्रतिनिधित्व हुने अवस्थालाई र यसले एक खालको तपाईँको जुन सिस्टम छ नि, पुरानालाई मात्रै अगाडि सार्दै जाने सिस्टमलाई पनि ब्रेक गरेर पनि जानुपर्छ।
यो वर्तमान अवस्थाको उसलाई हेरेर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज स्पेसल्ली उम्मेदवारसँगको बहस र उम्मेदवारको कुरा राख्दैछु। यो क्रममा नेकपा एमालेको सुनसरी निर्वाचन क्षेत्र 1बाट प्रत्यक्ष तर्फको उम्मेदवार टीकाराम लिम्बू माङलेन हुनुहुन्छ। नमस्कार।
नमस्ते दाइ।
दौडधुपमा हुनुहुन्छ, चुनावी दौडधुपमा।
हजुर, अहिले अभियान तीव्र गतिमा छ।
के छ, आज 4 गतेदेखि मात्रै अलिकति हो कि अगाडि पनि अभियानमा हुनुहुन्थ्यो यहाँहरू?
होइन, हामीले विशेष गरी चाहिँ 4 गतेदेखि नै अब यो निर्वाचनको आचार संहितालाई पनि पालना गरौँ भन्ने थियो। आजदेखि चाहिँ विशेष गरी झन्डा ब्यानर सहितको चाहिँ भइरहेछ, माइकिङ सहित भइरहेछ।
आज माइकिङ सहितको कसरी गर्दै हुनुहुन्छ चुनाव प्रचार प्रसार अभियान चाहिँ अहिले तपाईँहरूले चाहिँ स्पेसल्ली?
अहिले विभिन्न गाउँमा जाने, घरमा जाने, अहिले घर दैलोको कार्यक्रमहरू सुरु भएको छ।
भने चाहिँ अहिले सुरुवात चाहिँ अहिलेसम्म तपाईँहरू घर दैलो चाहिँ कहाँ कहाँ सघाउनु भयो तपाईँले चाहिँ?
अहिले विशेष गरी त हामी बरा क्षेत्रको 1, 2, 3, 5 र रामधुनीको 6 र 7 मा गऱ्यौँ। त्यस पछाडि धरानको 15, हिजो 4 र 18, आज 5 मा छौँ।
टिकाजी, एउटा कुरा कस्तो भने अहिले पछिल्लो समय धरानको एउटा जुन हेर्ने हो भने विगत हेर्दाखेरि एउटा एमालेको किल्ला, एमाले सधैँ वर्चस्व जमाएको ठाउँ, यो पटक तपाईँको उम्मेदवारी भइरहँदा त्यो वर्चस्व फर्काउन सकिन्छ?
हो, हजुर, त्यो त हामी सहज रूपमा फर्काउन सकिन्छ भन्ने कुरा त अहिले युवाहरूको चासोको विषय बनेको, युवा पुस्तालाई अगाडि बढाउनुपर्छ, युवाको ऊर्जालाई, जोसलाई, जाँगरलाई सम्बन्धित ठाउँमा पुर्याउनुपर्छ र काम गर्ने मौका दिनुपर्छ भनेर त आम सञ्चार माध्यमबाट पनि आएकै छ होइन। आम जनचासोको विषय पनि त त्यही छ नि त। त्यसो हुँदाखेरि अहिले नेकपा एमाले सुनसरी क्षेत्र नम्बर 1 मा त्यही चासोको विषयलाई चाहिँ सम्बोधन गरेको छ। त्यो सम्बोधन गरेको हुँदा पनि यहाँका सुनसरी क्षेत्र नम्बर 1 वासी चाहिँ अब विजय गराउनु भनेर आतुर भएर लागेका छन्, जोस जाँगरका साथ लागेका छन्। त्यसमाथि पनि यो फेरि हाम्रो नेकपा एमालेको किल्लाको रूपमा तपाईँले नै भन्नुभयो, यो पनि भएको हुँदाखेरि र आम जनचासोको विषय पनि नयाँ व्यक्ति अलिकति युवालाई खोजौँ भन्दाखेरि त्यो पनि मिलेको छ।
हो हो हो।
यो सबै मिलेको हुँदाखेरि हाम्रो विजय त सुनिश्चित छ।
अब टिकाजी, हिजो जुन नोमिनेसन गर्ने अघिल्लो दिनसम्म एकजनाको नाम एकाएक तपाईँ उम्मेदवार भन्नुभयो, टिकाराम लिम्बूको उम्मेदवारी नेकपा एमालेबाट किन?
अहिले मैले अघि पनि भने, आम युवा पुस्ताले जुन सुशासन चाहेको छ, भ्रष्टाचार नियन्त्रणको कुरा उठान गरेको छ, त्यो हुनुपर्छ र छिट्टो छरितो ढङ्गले काम गर्ने र आत्मीयता हुने खालको, सबैसँग सहज रूपमा प्रस्तुत हुने खालको उम्मेदवार खोज्नु भएको छ। त्यही भएको कारणले पनि पार्टीले आफ्नो निर्णयलाई अगाडि बढाएको म चाहिँ ठान्छु।
अब यहाँको एजेन्डा, मुद्दाहरू चुनावी अभियानको क्रममा के छन्?
यहाँहरूले हाम्रो घोषणापत्र हेर्ने भएको छ होइन। हामीले घोषणापत्र मार्फत हाम्रो एजेन्डाहरू सार्वजनिक गरेका छौँ। हामीले समृद्ध नेपाल, सुखी नेपाली होइन, भ्रष्टाचार नियन्त्रण, सुशासन, कानुनी राज्य, रोजगारी, यही देशमा का खानीहरूको उत्खनन गर्ने, उपयोग गर्ने, पेट्रोलियम पदार्थहरूलाई उपयोग गर्ने र प्रविधि मैत्री, अहिलेको युग चाहिँ प्रविधिको युग हो भन्ने छ, त्यसलाई सम्बोधन गर्नको निम्ति हामी हरदम तयार छौँ र त्यो सम्बोधन गर्नको लागि पनि प्रतिबद्ध भएर बढ्नेछौँ। अब धरानको सवालमा हेर्नुहुन्छ भने र सुनसरी क्षेत्र नम्बर 1 बराको 5वटा वार्ड सुनसरी क्षेत्र नम्बर 1 मा पर्छ र रामधुनीको 2टा वार्ड चाहिँ अहिले सुनसरी क्षेत्र नम्बर 1 मा पर्छ। यिनीहरूलाई कसरी लिङ्केज गर्ने र यहाँका युवाहरूलाई यहीँनिर रोजगार हुने खालको वातावरण कसरी बनाउने र अहिले भनेको तपाईँले बुझ्नु भएको छ, स्थानीय समस्याहरू छ नि, त्यो स्थानीय समस्याहरू केन्द्रसँग जोडिन सकिरहेको छैन क्या। मैले चाहिँ के भनेको छु भने यो स्थानीय समस्या भनेको चाहिँ केन्द्रले पनि हेर्नु पर्यो। हामीसँग 3 तहको सरकार छ, 3 तहको सरकारले समन्वय गरेर आम जनताको चाहिँ मुद्दाहरूलाई, समस्याहरूलाई त समाधान गर्नु पर्यो हो।
हो।
त्यसको निम्ति म चाहिँ प्रतिबद्ध भएर अगाडि बढ्नेछु भनेको छु।
जस्तै स्थानीय रोजगार सिर्जना गर्नेका कुराहरू गरिरहँदाखेरि केबाट त यो सम्भव हुन्छ?
हजुर, यहाँनिर तपाईँहरूले देख्नु भएको छ, जस्तो बरा क्षेत्र यहीँ छ, त्यस्तै गरी रामधुनी यहाँ छ, जस्तो हामीसँग धरानमा बुढा सुब्बा छ, दन्तकाली छ, पञ्चकन्या छ, पिण्डेश्वर छ। धार्मिक पर्यटनको निम्ति यहाँ धेरै हाम्रो ठाउँ छ नि त, त्यसलाई विकास गर्नु पर्यो र यहाँका व्यवसायीहरूलाई अहिले निर्धक्क हुने खालको वातावरण भएको छ त।
हो,
व्यवसायीहरू पनि त निर्धक्कताका साथ चाहिँ व्यवसाय सञ्चालन गर्न पाउनु पर्यो नि त, त्यो हुनु पर्यो। अब शिक्षाको एउटा हबको रूपमा हामीले लिने भनेका छौँ धरानलाई, र स्वास्थ्य त नेपालकै एउटा प्रतिष्ठित प्रतिष्ठान छ बीपी कोइराला, त्यसमा सेवा सुविधा सम्पन्न बनाउनु पर्यो।
धरानलाई
त्यहाँभित्र भएको समस्याहरूलाई चाहिँ के हो त, त्यसलाई कसरी समाधान गर्न सकिन्छ, त्यसको निम्ति पनि त हामीले पहल गर्नु छ। र यहाँनिर हामीले औद्योगिक ग्रामको कुराहरू पनि पहिले आएकै छ, चाहिँ करिडोरको कुराहरू छ, यसलाई त सम्पन्न गर्नुपर्ने छ नि त। जस्तो यो हर्दिया हुँदै माथि कन्या पोखरी जाने बाटो अलपत्र छ, त्यसलाई टुङ्गोमा पुर्याउनु छ।
बाटो अलपत्रै छ अहिलेसम्म,
र तपाईँले लिङ्केजको रूपमा बरा क्षेत्रका रामधुनीका र धरानलाई जोड्ने जुन सडकहरू खोलिया छ नि त जङ्गलमा, त्यसलाई चाहिँ सम्पन्न गर्नुपर्ने छ।
रामधुनी जङ्गलमा।
त्यो योजनालाई, त्यो बाटोलाई चौडा गरेर त्यो योजना सम्पन्न गर्नुपर्ने छ। खानेपानीको समस्या तपाईँले देखिरहनु भएको छ होइन, त्यो खानेपानी समस्या पनि जनताले पाउने सेवा सुविधा त पाउनु पर्यो नि त। यसको निम्ति म प्रतिबद्ध भएर दृढ निश्चयका साथ मेरो ऊर्जा र त्यो जुन उत्साह छ त्यसलाई उपयोग गरेर काम सम्पन्न गर्नको निम्ति दृढतापूर्वक लाग्नेछ।
अब टिकाराम लिम्बूलाई जनताले तपाईँको एजेन्डा भन्नुभयो, तपाईँको जुन एउटा भोलि गएर जितेर गएपछि गर्ने कुराहरू पनि गर्नुभयो, टिकाराम लिम्बूलाई किन भोट दिने जनताले के स्पष्ट पारिदिनुहोस् न।
हो, अनि प्रश्न छ त, हिजो सुनसरी क्षेत्र नम्बर 1 यो अवस्थामा पुर्याउने वातावरण त कसले बनायो भन्दाखेरि हिजोका हाम्रा अग्रजहरूले गरेका कामहरूलाई मैले सधैँ शिरोधार्य गरेर अगाडि बढ्ने कुरा छ। यहाँका जनताले जुन चासो व्यक्त गरेको छ नि होइन, तपाईँलाई जिताएर पठाएपछि अथवा कोही नेतालाई जिताएर पठाएपछि उहाँहरूले गरेको जुन काम छ, कहिलेकाहीँ कोही कोही नेताहरू फर्केर पनि आएन भन्ने गुनासो छ। म त यही सुनसरी क्षेत्र नम्बर 1 मै विगत लामो समयदेखि कतै पनि नगइकन यही क्षेत्रमै राजनीति गरेको, सामाजिक कार्यहरूमा अगाडि बढेको र भोलि पनि अलिकति मेरो भोलिसम्म राजनीति गर्ने अवस्था रहेको हुँदाखेरि म त मेरो त भोलिसम्म भविष्य छ नि त। त्यो भएको भन्दाखेरि यहाँका जनतासँगै सँगसँगै सहकार्य गर्ने चाहिँ मेरो योजना छ क्या।
अब टिकाजी, जस्तै यो सँगै अर्को कुरा चाहिँ के पनि हो भने सबै राजनीतिक दलहरू थुप्रै अहिले तपाईँ लगायत 25 जना उम्मेदवार छन्, जम्मा 26 जना।
हजुर हजुर।
ती 26 जना उम्मेदवारहरूको बिचमा टिका लिम्बू, टिकाराम लिम्बूमा के फरक छ अरू उम्मेदवारको तुलनामा?
हजुर, होइन, यो त मैले भन्ने भन्दा पनि तपाईँहरूले भनेको कुरा के हो भन्छु म चाहिँ नि।
तपाईँलाई चाहिँ के? हजुर, हो, कसरी बुझ्नुहुन्छ भन्ने कुरा?
तपाईँहरूले र आम जनताले के भनिरहनु भएको छ भने अहिलेसम्म तपाईँ यही क्षेत्रमा लागेर राजनीति गर्नुभयो, सामाजिक कार्यमा लाग्नुभयो र इमान्दारितापूर्वक लाग्नुभयो, अहिलेसम्म तपाईँको कुनै खोट देखिएन। पढाइ पनि राजनीति गर्ने मान्छे कोही कोही चाहिँ पढ्दैनन् भन्ने छ, पढाइ पनि सँगसँगै एमए पनि गर्नुभएछ, एलएलबी पनि गर्नुभएछ भनेर उहाँहरूले जुन खालको मलाई चाहिँ प्रोत्साहित गर्नुभएको छ नि, र अहिलेसम्मको इमान्दारिता तपाईँमा रहेछ भन्ने आम जनताले भनिरहेको छ। तपाईँ त ऊर्जावान व्यक्ति पो हुनुहुँदो रहेछ भनेर आम जनताले भनेको कुरा हो नि त, यो त मैले प्रश्नाउनु पर्दैन।
अब एउटा कस्तो भने चुनावी माहौलमा हुनुहुन्छ होइन, अब तपाईँ ठ्याक्कै भन्नुपर्दा तपाईँ भन्दा पनि नेकपा एमाले को एउटा वर्चस्व कायम गरिरहेको, सधैँ आफ्नो चाहिँ जित निकालिरहेको यो ठाउँमा आज तपाईँ एकजना युवा उम्मेदवार हुनुहुन्छ।
हजुर हजुर, हो।
तपाईँको कम्पिटेटर अथवा तपाईँसँगको प्रतिस्पर्धा यो 26 जनाबाट कसलाई मान्नुहुन्छ?
मैले अहिले कसैलाई पनि टिका टिप्पणी पनि गर्दिनँ, यो त्यो पनि भन्दिनँ, तर मैले जनभावना र आम जनताले चासो व्यक्त गरेको कुरा चाहिँ तपाईँहरूलाई भन्ने हो कि अहिले उहाँहरूको भनाइ छ के छ भन्दाखेरि सुनसरी क्षेत्र नम्बर 1 मा अलिकति इमान्दारलाई पनि हेरौँ र सबै जनतासँग घुलमिल गर्न सक्ने खालको व्यक्तिलाई पनि हेरौँ र युवालाई पनि हेरौँ भनेर सबै दृष्टिकोणले उहाँहरूले बुझ्दाखेरि तपाईँ नै उपयुक्त रहेछ भन्ने भएको हुँदाखेरि मैले अब तपाईँलाई के प्रश्न पर्यो, यो त प्रश्न भइसक्यो। अब को मसँग कम्पिटिसन गर्छ भन्ने भन्दा पनि आम जनताले चाहिँ तपाईँ नै उपयुक्त पात्र हो, अहिलेको सदनमा गएर यहाँका समस्याहरूलाई पनि राख्न सक्ने पात्र हुनुहुँदो रहेछ, शैक्षिक रूपमा पनि विभिन्न हिसाबले पनि भनेर भन्नुभएको छ। मैले त्यसैलाई चाहिँ मान्ने हो।
हो, जस्तै अब अहिले देखिएको चाहिँ कस्तो छ भने अरू चुनावी अभियानहरू हेर्दाखेरि अलिकति विगतमा एमाले यति ठुलो समूह र टिममा चाहिँ तपाईँ आफै पार्टिसिपेन्ट भएर पनि घर दैलो कार्यक्रम गरेको याद छ नि विगतमा।
हजुर
तर यो पटक आचार संहिता त अब फुकुवा भयो, तर आजै पनि त्यो खालको अवस्था देखिएन नि।
होइन, तपाईँले बुझ्नु न, हामी यति चाहिँ घर दैलोमा छौँ र प्रत्येक वार्डमा हेर्नुहोस् है, अहिले कोही टोल कमिटीमा पुगिरहेछन्, कोही घर घरमा आफै त्यहीँका कमिटीहरू अहिले हाम्रो 27वटा वार्डमै अहिले चलिरहेको छ।
ए
तपाईँले अब कुन कुनै ठाउँमा के अरे नबुझेको होला, कोही बिहान काम गरिरहेको छ, कोही दिउँसो गरिरहेको छ, कोही बेलुका गरिरहेछन् क्या। अब हामी चाहिँ अहिले के गर्दैछ भन्दाखेरि हाम्रो योजना अनुसार काम गर्ने हो नि त। अहिले चाहिँ उम्मेदवार चाहिँ कुन वार्डमा गएको छ त्यहीँनिर घर दैलो कार्यक्रम गर्ने र अरू चाहिँ आफ्नै वार्डमा खट्ने क्या। अहिले भनेको त हामीले प्रश्न पर्ने छ नि त। हाम्रो एजेन्डा के हो अहिलेको सन्दर्भ भनेको त देश बनाउनेलाई अब जिम्मेवारी दिनुपर्छ, निर्माणमा लाग्नु पर्यो क्या। अब हामी यो देशलाई निर्माण गर्छौँ, त्यो निर्माणकोलाई अगाडि बढाउने पार्टीलाई जिताउँ भनेर त जनतासँग आफ्नो कुरा राख्ने त त्यहीँका वार्डका साथीहरू पनि अगाडि बढ्नु पर्यो, नेताहरू पनि त्यहाँ खट्नु पर्यो। यो हरेक हिसाबले तपाईँले बुझ्नुहुन्छ त।
र खटी पनि रहेका छन्। हजुर,
अहिले हरेक वार्डमा हेर्नुहोस्, त्यहाँनिर कोही टोल कमिटी भनेर, कोही चाहिँ वार्डको भेला मिटिङ भनेर, कोही घर दैलो भनेर उम्मेदवार बिना पनि उहाँहरू खटिरहनु भएको छ कि।
अब एउटा यो एउटा मैदानमा उत्रिनु भएको छ टिकाजी होइन, धरानमा घर दैलो गरिरहँदा, सुनसरी निर्वाचन क्षेत्र 1 मा घर दैलो गरिरहँदा जनताले तपाईँसँग कस्तो कस्तो समस्या राखे?
हजुर, जनताले त आधारभूत समस्यादेखि विभिन्न खालका समस्याहरू राखेका छ। उहाँहरूको समस्या हामीले समाधान गर्ने खालको छ। र अझ मैले बुझेको चाहिँ उहाँहरूले आत्मीयताको कुराहरू राखेको छ कि नेता भनेपछि चाहिँ ऊ ठुलो भयो भन्ने छ क्या। नेता भइसकेपछि ऊ एक ठाउँ जान्छ, त्यस पछाडि हराउँछ भन्ने खालको छ। त्यो खालको उहाँहरूको जुन भावनालाई मैले चाहिँ प्रतिनिधित्व गर्ने हो। म उहाँहरू सँगसँगै रहेर उहाँको सुख दुःखमा साथमा साथ गरेर अगाडि बढ्ने हो।
र अन्तिममा जाँदा जाँदै म तपाईँको अध्यक्षज्यूसँग, नगर अध्यक्षसँग पनि म कुरा गर्नेछु होइन।
हजुर,
सम्पूर्ण मतदातालाई, सुनसरी निर्वाचन क्षेत्र 1 का मतदातालाई नेकपा एमालेका प्रत्यक्ष उम्मेदवार टीकाराम लिम्बूको तर्फबाट के आह्वान गर्नुहुन्छ?
म के भनिरहेको छु भने तपाईँहरूकै जनभावना अनुसार, अहिलेको युवा पुस्ताको भावना अनुसार ऊर्जा र उत्साह बोकेको, जोस जाँगर बोकेको युवालाई विजय गराउँछौँ भन्नुभएको छ। त्यही आज उम्मेदवार तपाईँहरूको घर दैलोमा आइरहेको हुँदाखेरि अवश्य पनि यहाँहरूले जिताउनुहुनेछ र यो ऊर्जा, यो उत्साहलाई यहाँहरूले दिनुभएको आशीर्वादलाई शिरमा राख्ने र यो ऊर्जालाई भरपुर रूपमा मैले जनताको निम्ति काम गर्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्दछु।
हस्, धन्यवाद।
हुन्छ।
दर्शक महानुभाव, चुनावी माहौल र चुनावी कुरा गर्ने क्रममा यतिखेर मसँग नेकपा एमाले धरान नगर अध्यक्ष हर्कजङ लिम्बू हुनुहुन्छ। हजुर नमस्कार। चुनावी अभियानमा घर दैलोमा हुनुहुन्छ
नमस्कार सबैलाई अभिवादन। घर दैलोमा भर्खर जोडिएको यहाँ चाहिँ हामी धमाधम घर दैलो अभियान चलाउँदैछौँ।
है। यसपटक चाहिँ तपाईँ अध्यक्ष हुनुहुन्छ होइन। एउटा हिजो लामो समयदेखि धरान नेकपा एमालेको किल्ला, यो किल्ला पुनर्स्थापित गर्ने कतिको सम्भावना छ तपाईँहरूको यसपटक यो चुनावमा?
सम्भावना हाम्रो त्यस्तो सम्भावना छैन भन्ने कसैले बुझ्छन् भने त्यो होइन। हाम्रो हिजो पनि लाल किल्ला थियो, अहिले पनि लाल किल्लाको रूपमा हामी स्थापित गर्ने नै छौँ।
हजुर
र नेकपा एमालेको सूर्य झन्डा अङ्कित उम्मेदवारलाई हामी विजय हासिल गराएर हामी आफ्नो झन्डा फहराउनेछौँ।
हजुर
यसको आधारहरू चाहिँ के हो भने यो बिचमा धेरै उतार चढावहरू आए।
हजुर।
यो उतार चढावहरू सँगसँगै कहिले तालमेल भएको थियो, कतिपय समयमा कुनै बेला अब सिङ्गल सिङ्गल चुनाव लडियो। सिङ्गल सिङ्गल चुनाव लडेको अवस्थामा नेकपा एमाले यो सुनसरी क्षेत्र नम्बर 1 मा सबैभन्दा ठुलो राजनीतिक दलको रूपमा स्थापित हो। र जुनसुकै अवस्थामा पनि हाम्रो सङ्गठन मजबुत छ, तल तलसम्म सङ्गठन बनेकै छ। ती सङ्गठनहरू अहिले टोल स्तरीय सङ्गठनहरू घर हरेक अब मतदाताको घरसम्म पुग्ने काम भइरहेको छ। अहिले हामीले चाहिँ आचार संहितालाई पालना गरेर खासै अब धेरै प्रचार प्रसारलाई व्यापक नबनाएको, आजदेखि चाहिँ अब अलिकति हामी आक्रामक ढङ्गले यसलाई अगाडि बढाउने नै छौँ। योभन्दा अगाडि योजनाहरू त्यो सँगसँगै सामाजिक सङ्घ संस्था र अन्य विभिन्न क्षेत्रगत योजनाहरू हामीले सम्पन्न गरेर केही केही यो धरानभन्दा बाहिरका वडा क्षेत्र 1 देखि 5, त्यसै गरेर रामधुनी 6 र 7 चाहिँ हामीले घर दैलो कार्यक्रम सकेका छौँ। र त्यस पछाडि हामीले धरानको 15 नम्बरको अस्ति आदि गरेका छौँ। त्योभन्दा पछि चाहिँ हिजोदेखि हामी फेरि धरानभित्र छिरेर हिजो धरान 4 को केही क्षेत्र, त्यसै गरेर 18 नम्बर वार्डको एक चरण हामीले औपचारिक, यो चाहिँ औपचारिकता मात्रै हो, यो चाहिँ उम्मेदवार परिचयको लागि औपचारिकता मात्रै हो।
ए
योभन्दा मसिनो ढङ्गले चाहिँ हामीले एक खालको योजना बनाएका छौँ, त्यो अन्तर्गत नै जाने हो। आफ्नो हिजो नेकपा एमालेको सरकारको पालामा गरिएका विकास निर्माणहरूलाई पुरा गर्न धेरै बाँकी नै छ। ती कति अब थालनी भएको थियो भन्ने कुरा मैले भनिराख्नै परेन। यो सुनसरी क्षेत्र नम्बर 1 मा त अहिलेसम्म नेकपा एमालेलाई नै वास्तवमै यहाँका जनताहरूले माया गरेर पटक पटक निर्वाचित गराउँदै आउनुभएको पनि छ। र त्यतिखेर निर्वाचित प्रतिनिधिहरूले, माननीयहरूले धेरै कामहरू गर्नुभएको छ। गर्दा गर्दै पनि केही अपुरा कामहरू बाँकी छन्। ती कामहरूलाई पुरा गर्नको लागि हामी अब योजनाबद्ध ढङ्गले अगाडि बढ्नेछौँ र त्यो पुरा गर्ने प्रतिबद्धता पनि हामीले जाहेर गर्दै नै छौँ। र अहिले अब यो सामाजिक सञ्जालहरूमा विभिन्न मिडियाहरूमा सुन्ने पनि गरिन्छ, नेकपा एमाले को उम्मेदवार कमजोर पो भयो कि सुनसान पो छ कि भन्ने कुरा पनि कति अहिले समग्रमा आम चासो र चिन्ताको कुरा त्यही हो।
हो हो हो, अहिले आलोचना त्यही भइरहेछ।
तर हामी के दाबी गर्छौँ भने हाम्रो अहिलेको उम्मेदवार टीकाराम लिम्बू भनेको 2060 सालदेखि यो धरानलाई कर्मथलोको रूपमा रोजेर निरन्तर जोडिएका व्यक्ति हुन्। र हिजो 64 सालमा नेकपा एमाले त्यतिखेर अप्रत्याशित रूपमा चुनाव हारेको थियो। त्यो बेलादेखि उम्मेदवारसँग सँगसँगै हिँडेर निरन्तर त्योभन्दा पछाडिको 70मा हामीले दोस्रो संविधान सभाको निर्वाचन जित्यौँ। त्योभन्दा पछाडि 74 सालमा स्थानीय तह अनि सङ्घीय प्रतिनिधि सभा, त्यसै गरेर प्रदेश, त्यस पछाडिको 79 सालको सङ्घ प्रदेशको निर्वाचनमा निरन्तर उम्मेदवारहरूको सुरक्षा र सचिवालयमा लागेर टोल टोलसम्म पुगेको अनुहार हो।
रहेको मान्छे।
यद्यपि तपाईँको नामले नचिनेको अनुहार हुनसक्छ, तर फेसले चाहिँ चिनिएको व्यक्ति हो।
हजुर,
र तपाईँको स्वच्छ एक खालको तपाईँको निष्कलङ्क र अरूभन्दा योभन्दा अगाडि त्यस्तो जनप्रतिनिधि नभएको र त्यति धेरै आलोचना नभएको र त्यो सामाजिक कार्यकर्ताको रूपमा रहँदाखेरि कुनै पनि त्यस्तो दोष नभएको व्यक्ति भएको हुनाले चुनाव हामी जित्छौँ भन्ने हो। र अर्को आधार चाहिँ के भन्न चाहन्छु भने 79 सालको चुनावमा हामीले यहाँ तालमेल गर्नु पर्यो जसपासँग र अशोक राईलाई जबरजस्त ढङ्गले हामीले निर्वाचनमा सङ्घ प्रतिनिधि सभामा उहाँलाई र प्रदेश सभातिर नेकपा एमालेको उम्मेदवारहरूलाई अगाडि बढाएर हामीले चुनाव लड्यौँ। र त्यतिखेर नेकपा एमालेकै बिचबाटै केही असन्तुष्टि अगुवा कमरेडहरूले विद्रोह गर्नुभयो र विद्रोही उम्मेदवारले धेरै राम्रो मत काट्दा पनि हामीले लागेर पार्टीले निर्णय गरिसकेपछि अशोक राई समेतलाई आफ्नो चुनाव चिन्ह सूर्य नहुँदा पनि हामीले चुनाव जिताएको यो क्षेत्र हो।
हो हो
र त्यतिखेर हाम्रो उम्मेदवार नहुँदा पनि समानुपातिकतर्फ 20,059 भोट आएको क्षेत्र हो समानुपातिकतर्फ। त्यो भोट भनेको नेकपा एमालेको, त्यो कुनै ठाउँ अन्य ठाउँ जाने भोट नै होइन।
होइन।
अब केही केही साथीहरूले त्यो अवस्था छैन, त्यो अवस्था हिजो पनि थियो र अहिले पनि रहन्छ, केही केही अब तलमाथि हुनसक्छ। तर अहिले चाहिँ प्रत्यक्षतर्फ आफ्नो चुनाव चिन्हमा हाम्रो उम्मेदवार पाएको हुनाले अब त अझै अन्य सङ्घ संस्थाहरूले पनि थप अब सहयोग गर्नुहुनेछ, माया गर्नुहुनेछ। नयाँ जेनेरेसन सँगसँगै तपाईँको युवाको डिमान्ड अनुसार यो जेनजेड आन्दोलन पछाडि उठान भएको मुद्दालाई पनि सम्बोधन गरिएको छ र उहाँहरूको मर्म र भावनालाई पनि प्रतिनिधित्व गर्दै प्रतिनिधि सभाको लागि चाहिँ उम्मेदवार टिकाराम लिम्बूलाई बनाएको हुनाले हामी चुनाव जित्छौँ। र अर्को आधार यो टिकाराम लिम्बूलाई अगाडि सार्दै गर्दाखेरि सिनियर धेरै हामी बिचमा छौँ थिए होला, तर त्यति हुँदाहुँदै पनि अहिलेको अवस्थालाई मध्यनजर गरेर हामीले उहाँलाई अगाडि सारेपछि कुनै हामी नेतृत्वमा त्यस्तो समस्या छैन।
जस्तै अध्यक्षजी, अब जुन नोमिनेसनको अघिल्लो दिनसम्म सूर्य पन्दाको नाम बाहिरिएको थियो, एकाएक फेरि नोमिनेसनमा चाहिँ टिकाराम लिम्बूलाई चाहिँ नोमिनेट गराइयो।
अब त्यसमा यस्तो भयो, अब
यो अलिकति प्रश्न पार्दैन, धेरैले यो कुरा उठाइरहेछन् अहिले।
यो चाहिँ सूर्य पन्दाक लिम्बू आदरणीय दाइ हो, पुरानो मान्छे, र अब त्यतिखेरको डिमान्ड भएको भनेको त तत्कालीन प्रतिनिधि सभा सांसद जयकुमार राईको पनि कुरा हो होइन, अरूको पनि थियो, भीम ज्वाला लगायतका अन्य अन्यको पनि थियो।
हो, अरू भीम ज्वाला,
तर पछि आन्तरिक छलफल गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ युवालाई नै अगाडि सार्दाखेरि युवाहरूको पनि प्रतिनिधित्व हुने अवस्थालाई र यसले एक खालको तपाईँको जुन सिस्टम छ नि पुरानालाई मात्रै अगाडि सार्दै जाने सिस्टमलाई पनि ब्रेक गरेर पनि जानुपर्छ भन्ने कुरालाई पनि मध्यनजर गरेर उहाँको नामलाई पछि फेरि परिवर्तन गरेको अवस्था हो।
यो वर्तमान अवस्थाको उसलाई हेरेर
र उहाँलाई सम्मानका साथ अब त्यो उहाँलाई भनेरै त्यो टिकाराम लिम्बूको नाम परिवर्तन गरियो। सूर्य पन्दाक दाई अहिले एकदम जोरतोरका साथ उहाँले धरान 19 र 10 को कमान्डिङ गरिरहनु भएको छ, उहाँ त्यहाँ लाग्नु भएको छ।
ए
र अन्य हिजो पुराना भनेर चिनिएका सबै नेताहरू अहिले ठाउँ ठाउँमा लागिरहनु भएको छ, सामाजिक सङ्घ संस्थाहरूसँग सम्पर्क सम्बन्ध गर्नको लागि लागिरहनु भएको छ। हामी आफै पनि त्यो हिसाबले लागिरहेका छौँ। र अहिलेको अवस्थामा हाम्रो जित्ने आधारहरू भनेको समानुपातिक हामी मत मजाले जोगाएर केही प्लस हामीले मतहरू प्लस गर्न सक्यौँ भने हाम्रो जित निश्चित छ, सुनिश्चित छ।
अब अहिले चाहिँ नि अध्यक्षजी, एउटा अर्को पनि कुरा बजारमा एउटा हल्ला छ, यो कति सत्य हो यो कुरा अब म एउटा सञ्चारकर्मी भएको हिसाबले सुनेको कुरा, र जुन खालको चाहिँ पछिल्लो समय एमाले कमजोर उम्मेदवारलाई, तपाईँले तर कमजोर भन्नु भएन होइन, कमजोर उम्मेदवारलाई प्रस्तुत गरेर आन्तरिक रूपमा गठबन्धन गरेर कुनै एक पक्षलाई जिताउँदैछ एमाले भन्ने पनि बजारमा एक प्रकारको अफवाह आएको छ नि, के हो यो कुरा?
हजुर, त्यो होइन, त्यो सत्यता होइन, त्यो सत्यता छैन त्यसमा।
यो तपाईँले यसलाई क्लियर गरिदिनुहोस् न। पार्टीगत रूपमा गठबन्धन गर्ने कुरा त निर्णय भएकै छैन सायद।
हाम्रो गठबन्धन भनेको आम सुनसरी 1 निवासी जनता मतदाताहरूसँग मात्रै छ, अन्य राजनीतिक दलसँग छैन।
ओहो,
स्पष्ट हुनुहोस्। र हिजो तपाईँको मैले भने नि अघि नै पनि, हिजो नेकपा एमालेलाई घेराबन्दी गरेर चाहिँ आम रूपमा चुनावमा जाँदा त नेकपा एमाले जितेको यो क्षेत्र हो। र पछिल्लो समयमा नेकपा एमाले लगायतका सबै राजनीतिक दलहरूको आफ्नो उम्मेदवार छन्, सबै उम्मेदवारहरू क्यापेबल छन्, तर नेकपा एमालेको उम्मेदवारले जित्ने आधार चाहिँ सङ्गठन हो, पार्टी हो, सङ्गठन हो, संरचना हो। त्यसको आधारमा चाहिँ हामी जित्छौँ। त्यसैले गर्दाखेरि हामीले अरूसँग अहिले यो खुल्ला ढङ्गले सिङ्गल सिङ्गल जाँदै गर्दाखेरि कोहीसँग गठबन्धन गर्नु परेन। अब यद्यपि त्यसरी अब कोही राजनीतिक दलहरू उम्मेदवारहरू हामीसँग मिल्न आउनुभयो भने त्यो पनि स्वागत छ, तर हामी चाहिँ त्यसरी मिलौँ भनेर हात पसारेका छैनौँ र त्यो स्थितिमा पनि हामी छैनौँ।
अब यो हिसाबमा अहिलेको सुनसरी निर्वाचन क्षेत्र 1 लाई हेर्ने हो भने धरान उपमहानगरपालिका बाहिरको 7वटा वडा र धरानको 20वटा वडालाई हेर्ने हो भने अहिले नेकपा एमालेको तपाईँ जिम्मेवार पोस्टमा हुनुहुन्छ, त्यो हिसाबमा क्यालकुलेट गर्दाखेरि तपाईँहरूको प्रतिस्पर्धी हुन त सबै उम्मेदवार उत्तिकै हो, तर पनि अलिकति नजिकबाट प्रतिस्पर्धी कसलाई ठान्नुहुन्छ?
होइन, सबैले आफ्नै किसिमले तयारी गरेर लाग्नुभएका छन्।
जित्छौँ त भन्छन् सबैले।
अब त्यो हिसाबले हामी नजिकको प्रतिस्पर्धी भन्दा पनि स्वच्छ प्रतिस्पर्धी सबैलाई ठान्छौँ, सबैलाई समान रूपमै हेर्छौँ।
हजुर,
यसलाई हामी को कमजोर को बलियो भनेर हेरेका छैनौँ। सबैको आफ्ना मुद्दा छन्, आफ्ना अब योजनाहरू छन्। त्यो अन्तर्गत तीमध्ये पनि नेकपा एमाले अग्रस्थानमा छ भन्ने कुरा मात्रै अहिले भन्न चाहन्छु।
त्यो 26 जना चाहिँ उम्मेदवार मध्ये एकजना त एमालेको हो, त्यो 25 जना भन्दा एकजना एमालेको टीकाराम के फरक?
25 जना उम्मेदवारहरूभन्दा टीकाराम चाहिँ तपाईँको हिजो लामो समयसम्म यही भूगोलमा स्थापित नेता हो, अर्को युवा हो, अर्कोतिर अब अध्ययन क्षेत्रकै कुरा गर्ने हो भने तपाईँको राजनीतिशास्त्रमा एमए डिग्री गरेको व्यक्ति हो र एमए डिग्री गरेर पनि जागिर नखाएको मान्छे हो, अनि कानुन क्षेत्रमा पनि तपाईँको एलएलबी गरेको व्यक्ति हो र त्यति गरेर पनि निरन्तर समाजसेवामा मात्रै जोडिएको व्यक्ति हो।
हजुर, मान्छे। हजुर, फेरि यता कानुन पनि
कुनै पनि अहिले पेसा व्यवसायमा नलागिकन आफ्नो परिवारलाई पेसा व्यवसायमा सेटल गरेर आफू चाहिँ राजनीतिमै आफूलाई समर्पित गरेर र यहाँको सुनसरी 1 निवासी जनताको लागि चाहिँ आफ्नो समय चाहिँ समर्पण गरेको व्यक्ति भएको हुनाले अरूभन्दा क्यापेबल भन्न चाहन्छु।
25 भन्दा एकजना टीकाराम लिम्बू अत्यन्त योग्य उम्मेदवार।
एकजना योग्य।
र अन्तिममा अध्यक्षज्यू, जाँदा जाँदै चुनाव जितिन्छ यो दाबी हाम्रो होइन, र सम्पूर्ण निर्वाचन क्षेत्र 1 वासी मतदाताहरूलाई नेकपा एमालेको नगर अध्यक्षको तर्फबाट के आह्वान गर्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर, चुनाव जितिन्छ हाम्रो स्पष्ट। म सर्वप्रथम त सबै धरान मात्रै होइन, सुनसरी 1 क्षेत्रभित्र रहनुभएका आम मतदाता महानुभावहरूमा म अपिल गर्न चाहन्छु, नेकपा एमालेको सरकारले अगाडि सारेका विकास आयोजनाका कुराहरू प्रशस्त तपाईँहरूकै आँखा अगाडि छ, त्यो अगाडि बढिरहेको छ। ती धेरै विकास निर्माणका कार्यहरू र परिवर्तनका कार्यहरू केही केही बाँकी छन्। ती कुराहरूलाई निरन्तरता दिन र त्यसलाई सम्पन्न गर्नको लागि पनि नेकपा एमालेको उम्मेदवारले जित्न जरुरी छ। अर्कोतिर तपाईँको जसले जेसुकै भए पनि नेकपा एमाले यो मुलुकको ठुलो दल बन्छ, त्यो हाम्रो दाबी हो। र त्यसमा तपाईँहरूले एउटा इँटा थप्नुभयो भने अहिले तपाईँको संविधान संशोधनको कुराहरू छ, अन्य विभिन्न कुराहरू छन्, विविध कुराहरूलाई पुरा गर्ने हो भने नेकपा एमालेलाई विजय गराउनुको विकल्प छैन। अर्कोतर्फ तपाईँको अहिले जुन जेनजेड आन्दोलनको आवरणमा जुन देश जलाउने, बिगार्ने र देश जोगाउने भित्रको यो जनमत सङ्ग्रह पनि हो। त्यस्ता त्यो त्यति बेला यहीँ पनि धरानमा छन् तपाईँको व्यक्तिहरूको घरमा गएर व्यक्तिहरूको घर जलाउने, त्यसै गरेर व्यापारिक केन्द्र तपाईँको भाटभटेनी जस्तो सुपर मार्केट जलाउन लाउनेहरू समेत यहाँ उम्मेदवार बनेका छन्।
धरानको एउटै मात्रै
ती अहिले नाम म लिन चाहन्न। त्यहाँ प्रत्यक्ष अप्रत्यक्ष उहाँहरूको भूमिका छ। तर त्यतिखेर सिङ्गो नेकपा एमाले होइन यो मुलुक अब हाइजेक हुन आँट्यो, त्यसैले गर्दाखेरि सबै एकढिका भएर जोगाउनु पर्छ भन्ने पहिलो आवाज बुलन्द गर्ने भनेको नेकपा एमाले मात्रै हो। त्यतिखेर सबै राजनीतिक दलहरू धर्मरिएका थिए, धर्मर भएका छन्। अन्य कुनै कुनै राजनीतिक दलमा त अब नभनौँ, तपाईँको त्यतिखेर जो सिंहदरबार जलाउँदै गर्नेहरू र घर जलाउँदै गर्नेहरू उम्मेदवार छन्। त्यस्ता उम्मेदवारहरूलाई तपाईँहरूले चिन्नुहोस्, हामीले चिन्नुपर्छ र राम्रा व्यक्तिलाई छानौँ। त्यसो हो भने यो मुलुक विस्तार बन्छ। केही यसमा नेकपा एमालेको तर्फबाट र नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूबाट केही कमी कमजोरीहरू नभएका होइनन्, भएको छन् अवश्य पनि। त्यसलाई हामी सच्याउँदै तपाईँहरूले जुन अहिले देखाउनु भएको माया, ममता र स्नेहलाई हामीले साथमा लिएर सचिँदै अब विकास निर्माण र यो बाँकी रहेका थाती रहेका कामहरूलाई पुरा गर्ने सङ्कल्प हामीले गरेका छौँ। यसैको आधारमा अब सुनसरी क्षेत्र नम्बर 1 मा धेरै कामहरू गर्न बाँकी छन्। खेलकुदको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस्, बाटाघाटा निर्माणको क्षेत्रमा होस्, पुल निर्माणका क्षेत्रमा होस्, अन्य तपाईँको विभिन्न यहाँको प्रदर्शनी केन्द्र निर्माणको क्षेत्रमा होस्, ती सबै कार्यहरूलाई सम्पन्न गर्नको लागि भए पनि नेकपा एमालेलाई अमूल्य मतदान गर्नको लागि हार्दिक आह्वान गर्न चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।